खै होला।
होला।
चाटक चिटुक पारेर ल्याउनु नखानु त पर्ने, लाउनु मन लागेर कहाँ टक्कसँगले सिउरेको।
बाहिर अब यस्तै हो साथीहरू।
त्यसरी खानु कस्तो मजाको त खाँदै गरेको पनि।
Hello my YouTube family, welcome back to my YouTube channel. It's me Sampangli Das. So new day new vlog लिएर हजुरहरूको सामुने उपस्थित भइसकेको छु। देश तथा विदेशमा रहने मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दै म पनि आराम कुशलै छु। आजको भिडियो स्टार्ट भइसकेको छ बारीबाट साथीहरू। मेरो मर्निङ काम चाहिँ यस्तै हो। अघिदेखि पानी हालेको है, यहाँ पानी चुट्यो क्या, अनि त्यही भएर फेरि गाँस्नु जाँदाखेरि भिडियो पनि स्टार्ट गरिदिउँ न भनेर चाहिँ हो साथीहरू। घाम देख्न सक्नुहुन्छ है, घाम चाहिँ माथि आइसकिसक्यो साथीहरू। घाम अहिले छिपिसकेको छ, कडा कडा लाग्न थालिसकेको छ। अनि त्यही हो साथीहरू, आजको पनि भिडियो मैले सुरुवात चाहिँ गरिराखेको छु। Let's see, हेर्दै जाउँ आज दिनभरि के कस्तो गरिन्छ है त। अनि म चाहिँ यहाँ बारीमा पानी हाल्दैछु। ल यत्तिको भइसक्यो मेरो मेथी साग, कहिले बढ्ने हो, छिटो छिटो बढ, दामी छ नि त होइन। आज चाहिँ साथीहरू नि पानी चाहिँ मजाले आइरहेछ कि, अनि त्यही भएर नि म पनि यसो घाम छिपे पनि अब मजाले भिजाइदिउँ भनेर चाहिँ एकचोटि त वरिपरि सबै लगाइसकेको छु है, सबै भिजाइसकेको छु। फेरि पनि पानी आइराखेको छ। अब यो पानी चाहिँ मौकामा चौका छोप्नु पर्ने हुन्छ नि त, अनि त्यही भएर है साथीहरू। अनि यस्तै छ। हाम्रो देमाले त्यता के टिप्दै हुनुहुन्छ, हाम्रो देमाले के सिला गर्दै हुनुहुन्छ, रङ्गालो टिप्नु भएको है के टिप्नु भएको। यसरी पानी आइरहेपछि त फेरि दिल खुस हुन्छ नि त साथीहरू। पानी मजाले आयो भने चाहिँ भिजाइराख्नु मनपर्छ क्या। अनि यहाँ अब बिल त उठ्ने हो, त्यही पनि मजाले आइरहेछ। लसुनमा पनि छिटिसकेँ मैले। अनि त्यसपछि लाएर त यस्तो छ गति। यहाँ हाम्रो देमा के गर्दै हुनुहुँदो रहेछ यसो सोध्नु जाऊँ ल।
गोठाला गरिरहनु पर्छ, झिँजो लाग्यो।
के टिप्नु भएको देमा?
खाना यो तरकारी
रङ्गालो टिपेर खाइदे है, यस्तो त मिठो हुन्छ नि त।
खाइदेऊ भएको हुँदा पनि हुँदैन।
तरकारी कि दाल?
दाल तरकारी हो कि दाल हो?
रङ्गालो होइन देमा यो?
खै होला।
होला हो भन्नु न।
हो। पानी मर्यो नानी?
आउँदैछ नि,
ए आएछ।
आज आइरहेछ पानी। तपाईँहरूकोमा मारेर हाम्रोमा दियो होला क्या भाउजू?
त्यसो हो कि त्यतिकै मर्यो।
छैन अहिले नि यस्तो छ, पछि यता यता पनि लेखेको छ देमा सबै।
आज ऊ यहीँ बस्यो, ऊ यहीँ रातभरि बस्यो।
कहाँ बस्यो? ए तपाईँलाई साथी दिनु आएछ नि त उसो भए बाँदरले।
हो बादरले
मजाले फलेको रहेछ है,
बसेको छ।
फलेको छ रङ्गालो। कस्तो आँखा चिलाएर मऱ्यो त हौ। छ कान्छी चाहिँ कता गई?
कान्छी त को नि सुँगुरलाई कने हिँड्छ कि
ए
के गर्छ?
कति मजाले फुलेको त नि लु। यसको चाहिँ बिउ राख्नुपर्ने क्या, मजाले फुलिराखेको रहेछ।
नाना
यो कसैले रोपेको हो कि आफै उम्रेको हो कि भन्ने बेला भइगयो नि।
बा शौचालय हो बा।
हेर्नु त कस्तो दामी देखेको साथीहरू। म चाहिँ धेर नबोलिकन अब फेरि पानी लाउनु गएँ। पानी आउँदाखेरि चाहिँ अलमल्ली यसरी, अनि पानी नआउँदाखेरि चाहिँ भौतारिएर हुन्छ त होइन साथीहरू। पानी आउँदाखेरि चाहिँ यसरी गफ गरेर डुलेर भएन। यसो देमा के गर्दै हुनुहुँदो रहेछ भनेर गएको नि, यसो देमासँग पनि एक दुई वचन बोल्नु। अब यहाँनिर पानी आइरहेछ गुटुङटुङ, लाउनु त पर्यो। कस्तो चरक्क घाम लागिरहेछ, 8 बजिसक्यो, कडा घाम लागिरहेछ, कडा एकदम कडकसँगले घाम लागिरहेछ। पानी चाहिँ मजाले आइरहेछ साथीहरू, अघिको भन्दा ठुलो फोर्सले आइरहेछ। यता तलतिर भाउजूहरूको आएको छैन भनेदेखि त यता मारेर उता मारेर यता दिनुभयो जस्तो छ। हामीलाई तलतिर अरूहरूकोतिर त्यो बिचमा हुन्छ नि त गेट बल मार्ने अनि बन्द गर्ने, अनि कोही बेला अब यता माथितिरकोलाई पानी भएन भने गेट बलमा ठक्क मारिदियो अनि उँधो दियो, उँधो त खोल्नु बित्तिकै सरर गइहाल्छ नि त। ठाउँ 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 ठाउँमा गेट बल राखिदिएको छ र धन्न अब आएन है भन्यो भने चाहिँ यसो बन्द गरेर भए पनि दिन्छन्, त्यही हो। ल साथीहरू, पानी पनि मऱ्यो अनि लाई पनि सके। आज चाहिँ दोहोऱ्याइ तेह्राइ लाउन पायो। अब चाहिँ फाइनली बारीको काम सक्यो। अब घरमा छ तान तान तुन तुन है, त्यस्तै हो घरको कामहरू। साथीहरू म चाहिँ खाना खाएँ है, आज कहीँ गएन नि, त्यही भएर बिहान पानी लगाएर भ्लग चाहिँ स्टार्ट गरेको थिएँ, भिडियो चाहिँ स्टार्ट गरेको थिएँ साथीहरू, अनि कतै पनि गइएन। सो त्यही भएर अनि अब चाहिँ म दिउँसो खाजा खान आँट्दैछु। अनि त्यसपछि यहाँ तल मेरो घर, कतिले त्यो कुसुम पनि तपाईँ सँगै हो र भन्दै हुनुहुन्थ्यो कि सँगै एउटै सँगै साथी हो र भन्दै हुनुहुन्थ्यो। अनि म यहाँ माथिल्लोपट्टि छु भने ऊ तल्लोपट्टि छ क्या। अनि उसलाई मैले खाजा खानु बोलाएको छु। अनि ऊ पनि घरमा नानीसँग एक्लै छ नि त, छोरा स्कुल गइहाल्छ। अनि म पनि आज कतै गएन, प्लान पनि केही पनि छैन। अनि बिहान पानी लगाएर भ्लग पनि के बनाऊँ के बनाऊँ भनेर सोचिरहेको थिएँ। अब ठिक्क दिउँसो खाजा खाने बेला भयो साथीहरू, त्यो सो त्यही भएर खाजा म बनाउन आँटिरहेको छु, उसलाई पनि बोलाएको छु। अनि आज हामी दुईजना भएर के खाने भनेर हजुरहरूले बाहिर टाइटल र थम्बनेल थाहा पाइसक्नुभयो होइन साथीहरू। त्योभन्दा अगाडि चाहिँ अब म चाहिँ चिसो लिन जान्छु अनि उसलाई बोलाइराखेको छु। अनि मजाले करेन्ट चाउचाउ चाहिँ सागहरूसँग यहाँ मैले साग पनि उमाइराखेको छु, अहिले हजुरहरूलाई देखाउँछु। त्योभन्दा अगाडि चाहिँ म चिसो लिनु जान्छु है त, अनि लिएर आएर भेटौँला। चाउचाउमा खानुको लागि रोपेको साग हो साथीहरू, यस्तो मजाको भइरहेछ कि त्यही भएर आज यसलाई तह लगाइदिनु पर्यो। यो चाहिँ चाउचाउसँग मिठो लाग्छ कि, अनि चाउचाउ भन्दै कति खानु भनेर अब यो पनि मजाले बनाएर खाऊँ भनेर नि। साग दामी हुन्छ नि त, यो त यति त हुन्छ कि पनि छ हौ। ल यति भयो, यति भएपछि यसो चाउचाउ हालिहाले भन्ने चाहिँ हुन्छ। ल साथीहरू, यति साग अब चाउचाउमा लाउनुको लागि मैले चाहिँ रोपेको थिएँ नि त अस्ति नन्दा बहिनीबाट लिएर, कस्तो दामी छ है। अर्ग्यानिक भन्ने चिज चाहिँ यस्तो दामी हुन्छ कि फेरि छाँट्दै छाँट्दै खाएपछि चाहिँ यसो झ्याङ्गिन्छ नि त बोट पनि, त्यही भएर। पानी बसालेर गएको थिएँ नि त दोकान, एक्सटेन्ड पनि ल्याइसकेँ। अब यसलाई चाहिँ सर्लक सर्लक धोएपछि त भइहाल्यो। कस्तो गर्मी भएको अनि चाउचाउ चाउचाउ छ, चाउचाउ 4 प्याकेट चाउचाउ पकाएपछि त खानु जानिँदैन नि त हामी नेपालीहरू होइन साथी। खाजा भनेर खाना जस्तै खानु मन लाग्छ, के गर्नु नि।
बस्थ्यो होला।
फुलचुङ आमा आमा।
अब भिडियोमा आउँछ यसो चाटक चिटिक पारेर ल्याउनु पर्छ नि।
अनि आफू त यहीँ यस्तै छ के को।
त्यही यहाँ आउँदा फ्याफा भयो।
यसलाई अन्डा खुवाइसकेको?
दुईवटा अन्डा खुवाइहाल्नु
यहाँ उसिनिदिनु पर्यो भनेर। ल मेरो टाढाको पाहुनाहरू आइपुग्यो है।
खाँदै खाँदैन। स्या स्या पो भयो त उकालो यहाँ।
खोल्छु अन्डा पनि जान्नु उयो गर्नु पर्यो भने। अनि हामी खाजा खानु जानिँदैन, देखेपछि यति खानु मन लाग्छ।
है थोरै नै बनाउनु, अहिले त दिन छोटो भएर अहिले खानु भरे भातै पो रुच्दैन रहेछ।
के भन्छ हौ, भात के खाइराख्नु त नि, सधैँ खाएकै हो भात।
मलाई चिसोहरू के केहरू अहिले खाइरहँदैछु र खाजा उयो नै भएन, यसलाई पनि खुवाएर अनि
चारवटा चाउचाउ पकाएको साथीहरू।
केटाहरूतिर यसो
यहाँ साग पनि थियो र क्या, अस्ति रोपेको साग चाउचाउसँग खानु मन लागिरहेको थियो, यो ठिक्क ल्याइ पनि राखेको थिएन नि। अनि एउटाले पनि खाएन होला, खाजा खायो कि खाएन कि खाइसक्यो भन्दै हो। ल साथीहरू, म यहाँ चाउचाउ मोल्दैछु। यहाँ सस हालेको छैन नि, त्यही भएर यस्तो कलर देखिरहेछ। यता अन्डा, यता चाउचाउ, आम्मामा चाउचाउ भयो। यता अन्डा पनि पाक्दैछ। यो अन्डा चाहिँ पल्टो मर्दैन होला त। साग पनि कुन देश पुग्यो पुग्यो के, एउटा दुइटा भयो साग पनि एक मुठी लगाएको।
हेर्दा धेरै देखिन्छ त्यस्तै हुन्छ। म अलिक कमै लाउने है,
लु
नखानु त पर्ने देख्दा
नखानु त पर्ने हो, देख्दाखेरि त के गर्नु, अब नखानु त पर्ने नै हो नि।
रेगुलर दामी बनाउँछ त्यस्तो मलाई आउँदैन।
तपाईँहरूको ठुलो ताई छ नि त, मेरो त ताई हेर्नु नि, ताईको नाममा फुलचुङ ल्याएर अन्डा उ गरिदिनु जस्तो छ।
ल तेरो अन्डा धेर भइसक्यो,
अब यहाँ माथिबाट चाहिँ यो भयो नजिकबाट यसमा यो लगाइदिन्छु एकैछिन। धनियाँ खाने होइन तपाईँ?
अलिअलि सबै दाँततिरै उडिजान्छ होला।
धनियाँ 5। लु
थोरै थोरै
ल
भएको। ल साथीहरू, हामी चाहिँ यहाँनिर दिउँसोको खाजा पुरा यहाँ मुकबाङ भिडियो बनाउन आँट्दैछौँ, मुकबाङ जस्तै। अनि यहाँनिर कस्तो राम्रो फुलिरहेको छ यहाँ पहेँलो। अनि मलाई चाहिँ यहाँनिर कान चाहिँ सानो छ र भने कतापट्टि लाउँछ, लाउनु मन लागेर यहाँ टक्कसँगले सिउरेको कस्तो देख्छ। केटाकेटीमा त साह्रै लगाइन्थ्यो नि त्यस्तो फुलहरू। वा मेरो यहाँ फुल हो फुल राम देख्यो, झिल्के चाहिँ देख्यो होला कि छेली गयो।
छेलेको छैन, यता सिधा फर्किनु नि, सिधा।
सिधै यही हो त।
सिधा फर्किँदा देखिरहेको छ त। खाजा खाँदै यसो मुकबाङ भिडियो बनाऊँ भनेर आज यहाँ बाहिर आँगनमा
के टाँसियो यो तपाईँको पानी हो क्या हो?
गिलास पनि ए हो र,
धेरै रहेछ।
यहाँ हाल्नु त।
पानीकै एउटा भारी हुन्छ क्या हो। यो पनि खानु नहुने हो।
लु गर म त्यसमा अझै पानी हाल्छु।
म चाहिँ फेरि मान्छे सानो कडा पो खाइहाल्छु है।
लाउनु नि भरि, लाउनु नि भरि,
तपाईँ खानु यही छ ज्यादा हुन्छ बै।
अलिक खानु नि, मलाई पनि त सेमसेमै हुन्छ होला नि,
खै थम्नेल पहिले चम्ची फेरि प्लेटभन्दा ठुलो छ फेरि।
उचाल्नु सक्दैन है।
यो फुलचुङ्गीले जुठो लगाइहाल्यो।
यसलाई पनि यसरी बोकेर है।
म चाहिँ फुल यस्तो फुल फुल
ल उसको चाहिँ फुल देखाउनु पर्ने अरे साथीहरू। खै हो लड्छ।
यस्तो अहिले यो फुलको सिजन छ नि त, यता अलिक छेल्यो।
यही हेर्नुको लागि मान्छेहरू कता कता पुग्यो। यो साइड देखिरहेको थियो है, ऊ त त्यो साइड लगाएर एकचोटि उयो गर्दा हुन्छ त।
अवश्य
फुल त कुन साइड? यो साइड त रहेछ त, यो साइड होला हौ, माथिल्लो साइड होला हौ।
उयो जस्तै हाम्रो गाउँमा उहिले आरे बाप टुङ कि के हो
केटुङ अरे
खै के भन्ने थियो त्यस्तै, तर त्यसले चाहिँ खालि यस्तो गरेर लाउँदा क्या रातो
देखो होला।
नदेखे नि यति हल्का रमाइलो गरेको।
लु है सेलाइसक,
म चाहिँ
फुच्चेलाई उहाँ भित्र कार्टुन लगाइदिएको, डिस्टर्ब आउँछ कि त।
कता ठुलो बनाइदिएको त हौ,
आवाजै त्यत्रै हौ त्यसको, ठुलो पनि हुँदैन सानो पनि हुँदैन, उस्ता उस्तै छ।
अनि अलिक थोरै भनेको त उस्तो उस्तै भएछ त होइन। मान्छे चाहिँ नि
अब यति खाएपछि भात नखानु।
सानो सानो भन रास त डह्रो भयो त मेरो होइन।
हाम्रो खाजा खुवाइ खतरा छ।
नेपालीहरूको त पारा यस्तै हो भन्नुपर्छ फेरि मार्सलहरूको।
लु खायौँ ल साथीहरू।
ल साथीहरू हल्लै बढी भयो आज झन् यहाँ बाहिर आँगनमा बसेर खाएको, उताबाट नि खितिति हाँस्दैछ बुढाहरू, थुक चाहिँ आएको छ। ल साथीहरू उसो थमेल पनि गरेन, हतार जस्तो गरेर
ए म त खानुमा पो धुन गएको त। लु
म त
मुखमा अन्डा बोकेर।
हो यत्रो खाइसक्दा त भरे भरे त म बोल्नु सक्दिनँ होला। चाउचाउ जस्तो कुरा के गर्नु, मिठो भइहाल्छ, बिसाए पनि खानु छोडिँदैन। ओ हल्ला नगर नै। केटाकेटीहरू अघि स्कुल छुट्टी भएर आइपुग्यो
यो मेरो फोन बनाएको यहाँ स्पिकर हाल्नु छ कि क्या हो? तपाईँहरू बोलेको पनि कभर हुन्छ नि यहाँबाट।
हो र,
तपाईँहरू ठुल्ठुलो स्वरले बोल्छ नि, यो तपाईँको डुङडुङ गरेको पनि भरे आउँछ,
अनि उनीहरू बोलेको त झन् पुरै आउँछ चलेको।
पुरै आउँछ नि। मेरो भोइसभन्दा कडा आउँछ हौ। बाख्रा घर
भिडियो बनाउनै दिन आँटेन यिनीहरूले।
बाहिर अब यस्तै हो साथीहरू।
एउटा कुन दिदीकोमा आएको थियो आवाज त्यस्तै बाहिर बनाएर एनर्जी
हामी चाहिँ लपलपे खुवायो क्या, गामलाङ खुवायो, हिँडिगयो। हेर्दै बस ल भनेको हस् अरे। अनुहारमा घाम, अनुहारमा खै के साह्रो बिग्रेको, के साह्रो बिग्रेको भन अनि खानु यस्तो छोडिँदैन। अनि
त्यो पनि कराउँदैछ
उसलाई मनपर्ने कार्टुन लगाइदिएछ नि त, उसले छानेको डुमडुम अरे, गन भएको देखेछ अनि डुमडुम अरे। यहाँ त्यो जोडिदिएको होला भने क्या। अनि म बोलेको चाहिँ सानो सुन्छ, पर परको चाहिँ ठुलो आवाज आउँछ क्या। कहिले फोन चेन्ज गर्नु हो म त।
मुखभन्दा भर्खर ठुलो अन्डा,
हाम्रो भाउजूले पनि ढिलो खानुहुन्छ, माइली भाउजूले पनि। अनि हामी त
त्यो त छिटो खाने म त अलिक भोक लाग्दा राखेर खाइहाल्ने, खाएँ नत्र त फेरि सक्दैन। सबै सबै खान्छ नि त सजन दिदी पनि,
20-22 चोटि चपाउनु अरे, आफू त 2-3 चोटि चपाउनु। जति चपाएर खायो उति राम्रो हुन्छ नि।
त्यही भएर त त्यो ढेँडो चबाउनु ए खानै आउँदैन त, स्वात्तै निल्नै आउँदैन, चबाइहालिन्छ।
पठेको मासु र ढेँडो खानु भनेको जस्तो छ राखिरहेको फ्रिजमा। पठेको मासु र ढेँडो।
अहिलेसम्म खाएको छैन पठेङ्ग्री,
त्यही त पठेको मासु र ढेँडो
त्यसको रसै गइसक्यो होला।
फ्रिजमा राखेको रहेछ नि।
धेरै दिन राख्दा अलिक टेस्ट हुँदैन नि त
अनि मासु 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 खै साह्रो मासु मासु खाइ पनि।
मासु है, नखाइ पनि सकिँदैन त। यस्तो भिडियो त टिस्यु ल्याउनु पनि अस्ति फुलसिङको बर्थडे पनि बिर्सेर यत्तरी खानु कस्तो मजाको त खाँदै गरेको पनि अगाएर नि होला मरिगयो। ल है साथीहरू, यहाँनिर बाहिर बसेको कसो खाखाङ खुकुङ गर्छ र म चाहिँ ऊ यसो गरिहाल्दा रहेछ, यता त घामले पोलेर क्या।
ए मैले छेल्दो रहेछु तपाईँलाई।
अन्त नत्र यसो घोप्टिँदा त अनि यता त पोलेर घामले, बेलुका घाम पनि कडै छ नि त। गाह्रो छ भिडियो बनाउनु पनि,
यो छिटो छिटो खाइहाल्नु,
पछाडिबाट अगाडिबाट
चारैतिर हमला मात्रै भइरह।
कत्रो ठुलो त त्यसको साउन्ड। चम्च्याउनु पहिले यस्तो 38 किलो हुँदा त उचाल्नु नसक्ने रहेछ यो त। बल्ल बल्ल खाइसक्यो। अब अझै छ यहाँ, योसँग मिठो हुँदैन अब। काँक्रा चाउचाउ खानु सुले काँक्रै टोकेन।
हतारले उयो के पो अरे गाजर मुला पनि थियो नकाटेको।
100 रुपियाँ किलो छ काँक्रा, घरमा कुहिएर जाने थियो खाइसक्यो।
अब तर पहाडको काँक्रा त नपाउँदो रहेछ, यस्तै मात्रै पाउने क्या, यस्तो सेतो।
त्यो पनि 100 रुपियाँ किलो।
ल मैले सकेँ।
ए के को 100, त्योभन्दा धेरै पो होला,
आमामामा यो त मैले 110 कि 20ले पो लिएर आएको।
150 रुपियाँ किलो पो होला साँच्चै काँक्रा त। टमाटर पो 100 रुपियाँ त।
टमाटर मैले 110ले ल्याएको।
मङ्सिरमा चाहिँ महँगो आउँदो रहेछ, के बेला चाहिँ सस्तो हुन्छ सब्जी?
अब यो मङ्सिरमा कार्य गर्छ नि त मान्छेहरूले, त्यही भएर साग सब्जीको भाउ सबै बढाउँछ क्या।
होइन हौ, माघ फागुन के बेला चाहिँ सस्तो हुन्छ त सब्जी?
सब्जी सस्तो हुने त ऊ पुस माघतिर होला, पुसमा पनि बिहे गर्दैन कसैले।
ए मङ्सिरभरि चाहिँ महँगो हुने रहेछ।
मङ्सिर माघ फागुन के बेला गर्नेले त माघमा पनि बिहे गर्छ नि, माघमा फागुनमा गर्छ।
ल साथीहरू, पुसमा मात्रै गर्दैन, पुस फासफुस हुन्छ अरे क्या। आमामा यो चाहिँ खाइसकौँ, गाह्रो भएन। ए
ल अब भिडियो यति नै गरौँ अनि आरामले खान्छ।
भिडियो इन गरेर मात्रै आरामले खाने बेला भयो।
ल साथीहरू, मजाले मुकबाङ पनि भिडियो पनि बनाइयो। अनि त्यसपछिबाट साथीहरू एकछिनपछि बहिनी पनि बोलाएर मस्तले खाइयो ओऱ्यो, गफसफ गरियो। बहिनी चाहिँ अब ढिलो आएको कारणले भ्लगमा ल्याइएन। अनि खाना खाजा खाएर भर्खर चाहिँ गफ सकेर साथीहरू पनि गयो, अनि त्यसपछि म पनि अब भिडियो इन गर्छु है। अनि आजको भिडियो चाहिँ हजुरहरूलाई के कस्तो लाग्छ, मन परेमा लाइक सेयर सब्सक्राइब कमेन्ट गर्न भने नबिर्सिनु होला। अनि आज चाहिँ मैले त्यही बिहान पानी लगाएको अनि त्यसपछिबाट एकछिन पकाएको अनि खाएको भिडियोहरू छ। I hope हजुरहरूलाई मनपर्छ होला साथीहरू है त। अनि यतिन्जेलसम्ममा मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै, हजुरहरू कोही मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र मेरो च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गर्नुभएको छैन भने सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला है त। यति भन्दै thank you for watching, love you my YouTube family, bye bye. स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, बिन्दास रहनुहोस् है त साथीहरू। यति भन्दै आजको भिडियो चाहिँ यति नै साथीहरू, बाई बाई।